अनलकी हुनुहुँदो रहेछ। रुखहरू यहाँनिर पनि बस्छ अनि यहाँनिर पनि बस्छ यो रुख अरे। त्यो देखाउँ भन्छु कि कस्तो देखाउनु मन लागिरहेको छ यार। गर्दिनँ गर्दिनँ गरेपछि मेलै माऱ्यो क्या।
यता आऊ न।
निन्द्रा लाग्यो। यहाँ हिँड्नु कट अफ प्रब्लम चाहिँ मलाई मात्रै स्टोरेजहरू हुन्छ नि, यस्तोहरू थियो नि 100% 110%। ल अब यो इम्बु, त्यसको नाम मोटे, उसको नाम म यहाँनिर एकछिन बसेको थिएँ एकछिन शीतलमा। अनि अब गर्मी महिनामा थाहा नै होला कस्तो चराचुरुङ्गीहरू कराउँछ है, दामी। भर्खर उयोहरू पनि आइरहेको थियो क्या, त्यो कुकु कुकु गर्ने पनि आइरहेको थियो है, दामी। जस यहाँ छ नि त रुखहरू, यहाँनिर पनि बस्छ अनि यहाँनिर पनि बस्छ क्या। त्यो रुपी भँगेरा अनि त्यो कुकु कुकु गर्ने आएको थियो क्या अहिले चाहिँ। अनि यहाँ बसिरहेको थियो अनि यस्तो यस्तो आवाजहरू सुनाइदिनु पऱ्यो भने त्यो उडेको होइन। अनि उयोनिर त्यो उयोको रुखमा पनि बस्छ है, ए उयो रुख अरे त्यो सुपारीको बोटमा पनि बस्छ। आवाज सुनाइदिनु पऱ्यो भनेको त अब अनलकी हुनुहुँदो रहेछ। नेक्स्ट टाइम तेरो जस्तो ज्यानले त छुँदैन हौ है।
छुन्छ ल सरी।
छुन्छेस्? त्यही नै त छु त, त्यही छुन्छ कि? ऊ त्यही छोइसक्यो। छु त त्यही नै। ओइ त्यही नै त छु त। ओइ त्यही नै अविनाश झन् सक्दैन हौ, तिम्रो ज्यानले हुँदैन। त्यही नै त छु त, तैँले सक्छस् कि? उफ्रिएर छु न जाठा उयो ठुक्क। मेरो जति जोस पनि छैन यार यिनीहरूको। छैन। यो चाहिँ हाम्रो टोलको भाइहरू हो। यसको नाम इम्बु, त्यसको नाम मोटे, उसको नाम अविनाश, तेने, अनि यिनीहरू चाहिँ यहाँनिरको बुनुहरू। ल
Like and subscribe. Butterfly kick, butterfly kick.
पेटमा।
यो
लौडी पनि गएको छ बिचरालाई, के गर्नु अब हावाले।
हाल्नुपर्ने। अहिले चाहिँ राति भइसकेको छ है। आजकल त के भएको, भिडियो पनि खासै बनाउनु मन लाग्दैन यार, के भएको भएको यार। अब यहाँ एकछिन मम्मीको ढाड दुखिरहेको छ अरे, अनि मम्मीलाई एकछिन सघाउ गर्नु पऱ्यो। अनि त केही भन्नु सक्दैन, भोलि सायद है। आज खासै मलाई आजकल के भएको, खासै भिडियो बनाउनु मन लाग्दैन हौ, कस्तो जोस जाँगर उमङ्ग नै छैन क्या, के भएको यार। यो चिकन पक्सले के गर गर यार मलाई त। मम्मीले चाहिँ यहीँ हाल्नु भनेको है। अस्ति यो कतिलाई थाहा होला, यो बारी अस्ति टक्क बारेको थियौँ हामीले, अहिले फेरि खोलिहाल्नु भयो मम्मीले होइन। यो अब सक्यो नि त यहाँनिरको उयोहरू सबै थियो, सबै सक्यो। अब यहाँनिर कोइला पसाएको छ अरे क्या यो चाहिँ। ए यो त होइन होला, कुन पो हो कुन, ए उतापट्टिको यो कोला चाहिँ यसमा चाहिँ भनेको हौ, यहाँ पसाएको रहेछ। अनि त्यही भएर यसमा पानी हाल भन्दै हुनुहुन्थ्यो। अब यहाँ हाल्नुपर्ने, वरिपरि वरिपरि सबैमा हालेर भेट्नु भेट नभेटौँ मलाई भोलि। खासै जोस जाँगर छैन मलाई त। के भएको आजकल भिडियो बनाउनु खासै जोस आउँदैन हौ, के भएको आफूले आफूलाई क्या। अब के आफै मोटिभेट गर्नुपर्ने मैले कि टिकटक हेर्नुपर्ने मैले अब मोटिभेट गर्नुको लागि? यहाँ ओठ आम्मा के साह्रो फुटेको अरे मेरो ओठ, के साह्रो चाहिँदो भन्दा धेरै यो राम्रो होइन क्या। यो के चाहिँ हुन आँटेको छ कुनि होइन, यो राम्रो चाहिँ होइन है, तर पटक्कै राम्रो होइन। यो चाहिँ बिहानको हो। अब यहाँनिर चाहिँ यो साग रेडी बनाइसक्नु भएको छ, त्यो च्याट्टा हाल्ने हो अनि पकाउने। यो चाहिँ बिहानको तरकारी। अब हामी दुईजना मात्रै छौँ आमा छोरा, अनि हामीलाई खासै प्रब्लम हुँदैन खानुको चाहिँ होइन। त्यो बिहान एक छाक बिहान यो कति 150को मासु भन्दै हुन्थ्यो, बिहान मासु मात्रै खाएर पनि तरकारी यति पुगिन्छ क्या। अनि आमा छोरालाई दिएर खाँदिनौँ होइन, ठिक्क ठिक्क थोरै थोरै पुगिहाल्छ। अनि अब चाहिँ अहिले चाहिँ बेलुका चाहिँ साग मिसाएर खानु आँटेको। भर्खर पानी सानी हालिसक्यो मम्मीले चाहिँ, त्यो मैले नदेखेको ठाउँहरूमा हाल्दै हुनुहुन्छ होइन। त्यही हो, आज यस्तै भएको होइन। राइट, म चाहिँ के चाहिँ लिएर राखेको छु, ज्यामराज भनेको त जेसिबी पो रहेछ। ल तरकारी चाहिँ यस्तो भयो होइन, खाना पाकिसक्यो। हामी दाल चाहिँ प्रायः जस्तो डेली चाहिँ खाँदैनौँ, घरिघरि खान्छौँ। दालहरू चाहिँ धेरै खाँदैनौँ क्या हामी आमा छोरा। म खान्न नि, मम्मीले त्यति बनाउनुहुन्न। अनि त्यही हो।
उता आऊ न। भात दिउँ।
ए यो चाहिँ कहाँ स्टोर गर्नुहुन्छ अब?
पाक्यो भने।
यहाँ राख्नुपर्छ।
उहीँ त रक्सी छैन र नि।
हिजो पुर्याइदिएको क्या त।
अयो, लाग्यो नि यसले मलाई। हाम्रो मम्मीले चाहिँ जाँडा रक्सी बनाउनुहुन्छ है, कतिलाई थाहा छैन भने यसो भनिदिइराखेको। मेरो मम्स।
यहाँ खुचुरा एउटा मार्नु पर्ने छ।
आया, खोइ मम्मी यता हेर्नु त, ए यता हेर्नु नि। वो ल अब चाहिँ हामी आमा छोरा खाना खान आँटेको। ल ल बाई। ल ल यस्तो काम चाहिँ के बेलुका गरेको हौ, हेर न। यिनीहरूले यो घन्टा पनि यिनीहरूले यो उयो गर्नु चाहिँ खोजेको होइन कि त्यो कहाँ लगेको पानी उब्रियो होला, नत्र फिर्ता गर्दै होला, त्यही भएर अहिले बेलुका छराउँदै लाँदैछ पानी। यो घन्टा पनि प्रगतिको उयो चाहिँ होइन यो, यिनीहरूले यो पानी कहाँ लानु खोजेको होइन, अनि उब्रियो, अनि अहिले बाटो बाटो छराउँदै हिँड्दैछ क्या। सब मतलबी दुनियाँ छ हौ। ल जेसुकै होस्, अरूले जेसुकै गरोस्, हामी चाहिँ खाना खान आँटेको आमा छोरा चाहिँ। ल नदेखाउँ भन्छु कि कस्तो देखाउनु मन लागिहाल्छ क्या। भिडियो गर्दिनँ गर्दिनँ गर्नु थालेपछि फेरि सबै मेलै माऱ्यो क्या। मेरो चाहिँ कस्तो हुन्छ भने अब गर्दिनँ गर्दिनँ गरेपछि मेलै माऱ्यो क्या। निन्द्रा लागेको छैन हौ मलाई, के गर्नु, निन्द्रा लागेको छैन। ओभर ह्याङ भइसक्यो। दिमागमा 10वटा कुराहरू खेल्छ है, त्यहाँ त्यहाँ त्यस्तो यस्तो यस्तो, निन्द्रै लाग्दैन। तर फेरि यो प्रब्लम चाहिँ मलाई मात्रै हुने होइन नि, यति कुरो चाहिँ म लेखेर भनिदिन्छु, यो प्रब्लम चाहिँ मलाई मात्रै हुने होइन क्या। यो प्रायः जस्तो यो 20, 21, 22को उमेरमा यस्तो प्रब्लम सबैलाई हुन्छ है। यो चाहिँ म लेखेर भनिदिन्छु, किनकि मैले भोगेको कुरो, मतलब भोगेको भन्दा पनि आज एक दिनको कुरो होइन क्या यो, धेरै अगाडिदेखि म भोग्दैछु क्या यस्तो। त्यो हतपत निन्द्रा नलाग्ने है, अब्बर धेरै कुराहरू खेल्छ क्या दिमागमा, यति धेरै कुराहरू खेल्छ कि कसम त्यो स्टोरेजहरू हुन्छ नि त्यस्तोहरू त नि एकछिन दिमागसँग एट्याच गरेर त एकछिनमा फुल हुन्छ हौ त्यो स्टोरेजहरू, त्यति धेरै फास्ट फास्ट खेल्छ क्या, त्यस्तो त्यस्तो छिटो प्रोसेस गर्छ क्या दिमागले। आम्मामा कसम, मोबाइलमा नत्र ल्यापटप कम्प्युटर हुँदैन नि, पिसी हुँदैन नि, दिमाग जतिको छिटो प्रोसेस गर्ने भइदिएको भए नि सक्दैन त, त्यस्तो छिटो प्रोसेस गर्छ क्या। यो चाहिँ म एक्लैको भोगाइ होइन, सबैलाई यस्तो भोगाइ हुन्छ, यो चाहिँ मलाई थाहा छ। तर कसैलाई कुन किसिममा हुन्छ, कसैलाई कुन किसिममा हुन्छ यति चाहिँ भनिदिनु सक्छु म। यो चाहिँ मेरो, यो किनकि मलाई एक दिन, आज एक दिन मात्रै भएको होइन नि त, यो धेरै अगाडिदेखि हुन्छ क्या मलाई यस्तोहरू। तर मैले कसैलाई सेयर गरेको छुइनँ, अब कोही छैन सेयर गर्ने यहाँ, त्यही भएर यहाँ क्यामेरा अगाडि राखेर ड्याम ड्याम बोलेको होइन। अबको 5-10 वर्ष पछाडि मैले आफै हेर्ने चिजहरू हो यो चाहिँ, मलाई जस्तो लाग्छ है। किनकि म मेरो विगतको दिनहरू यस्तो डेन्जर डेन्जर बितेको छ, यस्तो रमाइलो पनि, यस्तो नराम्रो पनि छ, राम्रो पनि छ कि सबै चाहिँ मैले कैद गर्न सकिनँ, तर जति सक्छु म कैद गर्छु क्या। अनि यो म मेरो पछि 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 अबको 10 वर्ष 15 वर्षपछि हेर्छु क्या, किनकि अहिले मैले जुन लाइफ जिउँदैछु नि यस्तै यस्तै हुँदैन क्या मेरो 10 वर्ष 15 वर्षपछि, त्यहाँ या योभन्दा बत्तर हुन्छ या योभन्दा धेरै राम्रो हुन्छ। ल अब योभन्दा धेरै बोल्यो भने चाहिँ आमाले मलाई मार्छ है। ल अब एकछिन के गर्नु, एकछिन गेम खेल्छु नि, सुतिदिन्छु, निन्द्रा लागेको छ नि त। ल किरण साथी असम, किरण साथी अहिले माथि पाहाड गइरहेछ होला, तर म त्यसको घर चलिदिन्थेँ यार। त्यो मान्छे यति बेला पनि जीवित हुन्थ्यो त्यो ह्याकहरूको, त्यो पनि 2-3 बजे, 2-3 बजे नै सुत्छ क्या, निन्द्रा लाग्दैन त्यसलाई पनि। अब के भन्छ, म त विदेश जान्छु यार बुदाङ साथी भन्छ, कसम अब्बर चित्त दुख्छ यार, कसम भनेको। छोरा मान्छेको लाइफमा अब्बर ठुलो रोल चाहिँ फ्यामिली हुन्छ क्या, कसम भनेको है, कसम भनेको छोरा मान्छेको लाइफमा अब्बर ठुलो भूमिका चाहिँ परिवारको हुन्छ है, यति कुरो याद राख्नु। यति बेला म होइन, मेरो अन्तरात्मा बोल्दैछ क्या, त्यही भएर अहिलेको कुराहरू चाहिँ प्रायः 100मा 100%, 110% सही हुन्छ है, यति कुरो याद राख्नु। अहिले भनेको मेरो अन्तरात्मा बोल्दैछ क्या, म बोलेको होइन क्या।
यो मेरो फिलिङ्स, यो मेरो थट, यो मेरो ओपिनियन, यो मेरो आत्मा, मेरो सोलहरू बोलेको क्या यो। हरेक छोरा मान्छेहरूले सफल हौँ भन्ने सोच राखेको हुन्छ क्या। त्यही भएर यो तर जिन्दगी के भन्ने यार, म त कसम भनेको जति भने पनि उयो छ हौ, म सम्झाउनु बुझाउनु सक्दिनँ हौ कसम भनेको। तर जस्तो तिमीले जिन्दगी जियौ नि त्यसरी नै हुन्छ क्या। साह्रो सम्झेर जियो भने साह्रै हुन्छ नि, हल्का सम्झेर जियो भने हल्कै हुन्छ क्या। यो अहिले मैले भन्दा त भरोसा गर्नुहुन्न, किनकि म अहिले असफल छु होइन। जब म सफल हुन्छु अनि म भन्छु एक दिन ल मेरो कहानीको किरदारहरू म एक दिन खोल्छु, विस्तारमा भन्छु। तर अहिले चाहिँ सबभन्दा ठुलो चिज चाहिँ मलाई पैसा कमाउनु पर्ने छ, त्यति नै हो।